हुनुहुन्छ Dragon Fruit Farm Pokhara YouTube channel. आज चाहिँ एकदम डरलाग्दो भिडियो आएको छ मेरो। म चाहिँ कौशीको अर्ग्यानिक मह काट्दैछु साथीहरूलाई, हेर्नुहोस् है। एकदम धेरै अर्ग्यानिक मह मैले जहाँबाट मौरीको घार लिएर आएको थिएँ त्यहाँको दाइले चाहिँ यति बेला मह काट्ने बेला मलाई त्यति अब ड्रागन फ्रुटको बारेमा त धेरै जानकारी छ, महको बारेमा मौरीको बारेमा जानकारी छैन। तर आज चाहिँ हेर्दाखेरि उहाँले सरले के भन्नुभयो भने यति बेला मह काट्ने बेला हो, मह काट्ने बेला हो, मह काट्नु होला भनेर आज आएर हेर्दाखेरि एकदम धेरै मह बनाएको रहेछ मेरो कौशीमा। म धेरै खुसी छु अहिले। अनि यो धेरै धेरै प्रोटिन भएको नि मह रहेको छ, किनकि ड्रागन फ्रुटको फुलहरूको रस चुसेर एकदम राम्रो मह बनाएको छ मेरो कौशीमा। ल हेर्न सक्नुहुन्छ साथीहरू, मेरो यहाँको सहयोगी भाइले ड्रागन फ्रुट एकदम रुचाउनुहुन्छ मेरो भाइले। उहाँले सहयोगी भाइले चाहिँ मह काट्दै, तर चाहिँ मह काट्दाखेरि एकदम सेफ्टी युज गर्नु होला है, त्यसमा बच्चाहरू पनि रहेको छ। अहिले चाहिँ मेरो ड्रागन फ्रुटमा हेर्नुहोस् फुलहरू मलजलले गर्दा फुलहरू फ्लावरिङहरू, ल हेर्नुहोस् एकदम धेरै फुल लगाएको छ, बढाएको छ। ल हेर्नुहोस् साथीहरू, मह चाहिँ धेरै भएर चाकाबाट चुहिरहेको छ। तपाईँलाई चाहिँ अब पोखरा भ्यालीमा हुनुहुन्छ भने टेस्ट गर्न नि आउन सक्नुहुन्छ, एकदम धेरै मह लगाएको छ। ल हेर्नुहोस् यहाँ दुईवटा चाका मैले काटेर राखिसकेको छु। यही यति सानोमा लाख, तर यही लगभग लगभग तपाईँको 1 किलो 1.5 किलोभन्दा धेरै एकदम गरुङ्गो रहेको छ। मह एकदम धेरै लागेको छ। मेरो भाइहरू मौरीले डराएको छन्। ल हेर्नुहोस्, अब पोखरा नजिक हुनुहुन्छ भने मेरो कौशीमा ड्रागन फ्रुट र मह टेस्ट गर्न आउन सक्नुहुन्छ है साथीहरू। ल हेर्नुहोस् मेरो कौशीमा ड्रागन फ्रुट पाक्न नि सुरु भइसकेको छ। ल त्यसको वरिपरि हेर्नुहोस् बर्ड एकदम धेरै आएको छ साथीहरू है, बर्डहरू एकदम धेरै आएको छ र फ्रुटहरू नि सेट हुने क्रममै छन्। ल हेर्नुहोस् मेरो सहयोगी भाइ।
खुट्टा टोक्यो। या तिनटा टोक्यो यार।
ल हेर्नुहोस् है साथीहरू, यो सानो बाटामा नअटेर ठुलो बाटामा मह काट्न गइरहेको छु। र मेरो सुझाव र मेरो विचारले तपाईँहरूले दिपेन लैजाऊ हेर, यसरी चाहिँ बच्चा भएको एकदम राम्रो बच्चा पनि छ, त्यही भएर यसरी बच्चा भएको चाहिँ नकाट्नु होला, चाका बच्चा भएको नकाट्नु होला। मेरो जानकारी अनुसार मलाई चाहिँ ड्रागन फ्रुटको बारेमा धेरै जानकारी छ, तर चाहिँ यस्तो महको बारेमा त्यस्तो जानकारी चाहिँ छैन। तर चाहिँ मेरो विचारले तपाईँले जुन महको भाग मात्रै छ माथि माथिको त्यो मात्रै काट्नु होला। ल हेर्नुहोस् अहिले पनि बच्चा निस्किने क्रममै छ। ल हेर्नुहोस् बच्चाहरू निस्किरहेको यहाँबाट। ल यो चाहिँ अब यो चाकामा चाहिँ बच्चा चाहिँ छैन, त्यही पनि तल चाहिँ बच्चा छैन तर मह पनि छैन तलपट्टि, त्यही भएर हामीले यसमा नि यसरी माथिपट्टि नै काट्नेछौँ। ल हेर्नुहोस् मह चाहिँ एकदम राम्रो लागेको छ।
तिनटा मौरीले टोकेको अवस्था।
हाम्रो भाइलाई 3-4वटा मौरीले टोकिसकेको छ, तर तपाईँले पनि सेफ्टी एकदम धेरै युज गर्नुहोला। यसमा चाहिँ सबभन्दा धेरै ल तपाईँको यो उचाल्दाखेरि 1.5-2 केजीको छ यो। ल हेर्नुहोस् एकदम मिलाएर ड्रागन फ्रुट कौशीमा रोप्नुहुन्छ भने तपाईँको चाहिँ 30-40वटा बेर्ना छ भने ड्रममा एक घार या दुई घार मौरी पाल्नुहोला, एकदम राम्रो हुन्छ। अर्ग्यानिक मह खायो भने चाहिँ धेरै रोगले पनि ठिक भइन्छ। ल हेर्नु पोखरा नजिक हुनुहुन्छ भने मैले चाहिँ मह बेच्ने काम त गर्दैन, तर टेस्टको लागि तपाईँहरूलाई दिन मिल्छ। ल हेर्नु यसमा चाहिँ अलिअलि बच्चा रहेको छ, त्यही पनि मह धेरै छ। ल अब यसरी म फेरि त्यहीँ राखिदिनु छु र मौरीहरूले फेरि चाका बनाउनेछन्। ल हेर्नुहोस्, ल लर राख्दै बाबु, यो धेरै भएर चुहिरहेको छ। ल यो समात न मलाई दिनु, यस्तो यस्तो मोबाइल पल्ट। ल हेर्नुहोस् हाम्रो भाइले हामीले मह चाहिँ काटेको चाका फेरि हालिरह, तर चाहिँ सेफ्टी नभइकन नजिक नजानु होला। हामी चाहिँ धेरै सेफ्टी युज गरेछौँ, सेफ्टी नभइकन मौरीको नजिक नजानु होला। यसले टोक्यो भने धेरै गाह्रो हुन्छ, कसै कसैलाई त धेरैभन्दा धेरै हस्पिटलमा भर्ना हुने तरिकाले गाह्रो हुन्छ। त्यही भएर चाहिँ सेफ्टी चाहिँ मेरो साथीहरू मेरो दिदीबहिनीहरू एकदम युज गर्नु होला। ल हेर्नुहोस् अर्ग्यानिक मेरो कौशीको मह, यसको टेस्ट पनि एकदम राम्रो छ। र ल हेर्नुहोस् मैले चाहिँ काट्दै काट्दै थाकेर मेरो प्यारो भाइले पनि सहयोग गरेछन्। यहाँ पनि, यो पनि काट यो हो, अनि साइड साइडमा नि हो, सफा भित्र पनि छ है। ल साइडमा नि छ क्या त्यहीँ हो, माथिपट्टि। ल हेर्नुहोस्, मह चाहिँ राम्रै ल 8-10 किलो जति भइसकेको छ। अझै अर्को दुईवटा मसँग चाहिँ पाँचवटा घार छ, पाँचवटामा चाहिँ दुईवटा नयाँ छ, दुईवटा चाहिँ लगभग तपाईँको चाहिँ 1 महिना 1.5 महिना भयो ल्याएको। यो चाहिँ पुरानो 1 वर्षको। ल हेर्नुहोस्, यसमा चाहिँ लगभग 7-8 किलो मह निस्किसकेको छ। क्यामेरामा हेर्दा थोरै देखियो होला, तर चाहिँ बाटा चाहिँ ठुलो छ हजुर है। कसैलाई चाहिँ पोखरा एरियामा अब आउने दिनमा पछि पछि मैले मह पनि बेच्नेछु। मेरो पाँचवटै घारमा मह लायो भने आउने दिनमा मह पनि बेच्नेछु। ल हेर्नुहोस्, मह एकदम राम्रो हालेछ। ल मेरो कौसीको भ्यू हेर्नुहोस्, एकदम राम्रो नयाँ नयाँ भेराइटीहरू। ल हेर्नुहोस्, भाइहरूले त्यहाँबाट ल्याउने क्रममा छन्। ल हेर्नुहोस्, एकदम सेफ्टी लगाएर कपडाहरू टोपीहरू एकदम लगाएर मह चाहिँ काट्नु होला। ल हेर्नुहोस्, फ्रुटिङ पनि भएको छ मेरो कौसीमा, एकदम धेरै फ्लावरिङ आएको छ। ल हेर्नुहोस्, यो चाहिँ अनि मह काट्ने बेला भनेको बेलुका बेलुका हो, घाम लागेको बेलामा मह नकाट्नु होला, नत्र चाहिँ मौरीहरू रिसाउँछन्। ल हेर्नुहोस्, मह एकदम राम्रो आएको छ, सुस्तरी त्यो टोक्दैन। ओ हल्लेख, चाका हल्लेख झर्न सक्छ, बच्चा छ त्यसमा धेरै। हामीले चाहिँ मह जतिमा मह छ त्यति नै काटिरह। ल हेर्नुहोस्, मह चाहिँ राम्रो आएको छ। ल मेरो साथीहरू, हामीले मह काट्ने कार्यक्रम सिद्धिएको छ। ल हेर्नुहोस्, यहाँ चाहिँ अब मौरी आउँछ भनेर मैले छोपिदिएको छु। अहिले तपाईँलाई यसको वेट पनि गरेर देखाउनेछु, कति वेट छ भनेर, कति केजीको छ भनेर। ल मेरो चाहिँ dragon fruit farm Pokhara YouTube channel हेर्नुहोला, सहयोग गर्नुहोला र नबुझेको कुराहरू सोध्नुहोला, मैले जानेको कुराहरू अवश्य बताउनेछु। ल हेर्नुहोस्, अहिले चाहिँ अब अकबरे खुर्सानीहरू धेरै फलेर यसमा चाहिँ फ्रुट फ्लाई किरा लागेको छ अलिअलि। त्यही भएर मेरो सहयोगी भाइले, अघि मह काटेको भाइले हामीले अकबरे खुर्सानीमा स्प्रे गरेको छौँ नकुहियोस् भनेर। मेरो एकदम धेरै फलेको छ अकबरे खुर्सानी, त्यसमा स्प्रे गरेको छ। ल हेर्नुहोस्, स्प्रे गरिरहेको छु मैले। तपाईँले पनि ड्रागन फ्रुटमा राम्रो माटो बनाउनु भएछ र राम्रो छ भने त्यसमा चाहिँ यस्तो अकबरे रोप्नु होला। ल हेर्नुहोस्, मैले यो सबै ग्राफ्टिङ गरेको, पहिला पनि यो पहिलाको भिडियोमा गएर हेर्न सक्नुहुन्छ, ग्राफ्टिङ गरेको एकदम राम्रो सक्सेस भएको छ। हेर्नुहोस्, अकबरे एकदम राम्रो फलेको छ मेरो। ल हेर्नुहोस्, अकबरे खुर्सानी एकदम राम्रो फलेको छ र यसमा फ्रुट फ्लाई चाहिँ लाएर, फ्रुट फ्लाई किरा लाएर सबैमा चाहिँ पाकेको चाहिँ डल्ले खुर्सानीमा किरा लाउने भएर त्यही भएर स्प्रे गरेको छु। तपाईँले पनि यसरी स्प्रे गर्नुहोला अनि राम्रो राम्रो कौसीमा खानेकुराहरू, फ्रुटहरू तरकारीहरू फलाउनु होला र खानु होला। हस्त, नमस्ते।